राधे आमा आउनु भएन, सन्चो छैन?
ल हातमा फुल लिनु।
ए उता गइराखेको। यहाँ हाम्रो गोल चौबारी आमा समूहको अध्यक्ष हाम्रो उषा बहिनी, अरू सम्पूर्ण मनोकामना मन्दिरको हाम्रो पुजारी बा, पुजारी आमा,
यहाँ आमा बस्नुहुन्छ होला।
पुजारी बा आमा सबै अध्यक्ष
पुजारी बाको घरको पुजारी आमा, हामी सबैलाई एकमुष्ट मैले राधे राधे गरेँ, ओम शान्ति गरेँ।
आमा सन्चो भएन आमा?
आज मिति 2000
सन्चो भयो, सन्चो भएन आमालाई?
जानु।
नाच्नु पनि खुब नाच्नु भयो नि अहिले त। उहाँ खुब नाच्नु भयो।
25 गते बिहिबार एकादशी, आज दिउँसो 2:11 सम्म एकादशी तिथि छ, त्यसपछि द्वादशी हुन्छ।
उतेरपट्टि उयो त राख्नु न।
आजको एकादशी मोहिनी एकादशी व्रत एकादशी र अबको एकादशी जेठ महिनाको 9 गते शुक्रबार अर्को एकादशी छ है।
कति गते अरे?
9 गते अपरा एकादशी, जेठको 9 गते अपरा एकादशी छ शुक्रबार।
अपरा।
आज यही मोहिनी एकादशीको सिलसिलामा हामी यहाँ जम्मा भएका छौँ, बसेका छौँ। बाबु भन्ने बेला हुन्छ, यसलाई लैजाऊ। मैले सुरुमा पनि भने,
एकछिन शान्त
कहाँ जानु र?
वैशाख महिना सिँगै महिना पर्वको महिना, सिँगै महिना पुण्य तिथिका महिना, सिँगै महिना धर्म कर्म गर्ने महिना हो।
शान्त।
12 महिनामध्ये सबभन्दा पवित्र महिना भनेर भगवान्ले पनि मान्यता दिएको वैशाख महिना हो। वैशाख महिनामा आज एकादशी, अस्ति चाहिँ नवमी तिथि थियो। नवमी तिथि शुक्ल पक्षको नवमी तिथि सीता जन्मको दिन हो। चैत्रको शुक्ल पक्षको रामनवमी सबैले जानेको भगवान रामचन्द्रको जन्म भएको दिन। वैशाखको शुक्ल नवमी सीता माताको जन्म भएको दिन। त्यही भएर वैशाख महात्म्यको सिलसिलामा परेको एकादशीसँगै सीता जन्मको कुरा पनि मैले यहाँ राख्नु आवश्यक ठानेको छु।
यता जाने
एक महिनाको फरकमा सीता माताले जन्म लिनुभएको। त्रेता युगमा राज्यपाठहरूमध्ये संसार त ढाकिएको थिएन, अहिले जनसङ्ख्या बढेर हो, बहुत कम हुन्थ्यो। त्यसमा चाहिँ लङ्कामा रावणको राज्य, नेपालमा राजा जनकको राज्य, यो दुईटा एकदमै प्रख्यात र शक्तिशाली राज्य थिए। अब यसलाई धार्मिक दृष्टिबाट हेर्ने हो भने लङ्कामा बसेको रावणको राज्य पाप कर्म हो, विकर्महरू हुन्, मनमा आउने नराम्रो कुराहरू भरिएको हो। जनकपुरमा बसेका राजा जनकको कुरा यिनको चाहिँ के भने सत्यमार्गको विचार, सत्य धर्म, सत्य प्रधान, यो दुईटाको बिचमा सङ्घर्ष भयो। अनि लङ्काको रावणले धेरै यहाँ मान्छेहरूलाई हिंसा हत्या आदि चाहिने नचाहिने धेरै गरेर रक्तपात गरेपछि वैकुण्ठमा बसेको भगवान् विष्णु र माता लक्ष्मी, जुन यहाँहरूको अगाडि पनि त्यहाँ फोटोमा तस्बिरमा देखाइएको छ, उहाँले वैकुण्ठमा माता लक्ष्मीलाई साह्रै चिन्ता भएछ। अनि माता लक्ष्मीले चाहिँ पृथ्वीवासीहरूको बिचमा झाइ झगडा भएछ, लडाइँ भएछ, धेरै नारीहरूमाथि हत्या भएको छ, त्यो रावण भन्ने बदमास रहेछ, यो अत्याचार कहिलेसम्म लाने हो, मलाई त चित्त बुझेन। तपाईँ यत्रो शक्तिशाली एउटा वैकुण्ठको अधिपति भगवान्कै रूप बसेको हजुरले यो देख्न भएन भनेर उहाँ कुरा गर्नुभएछ। उहाँ या त वैकुण्ठमा गएर बस्ने या समुद्रको क्षीरसागरमा शेषनागमाथि बस्ने, यस्तो हुन्थ्यो क्या उहाँहरूको। अनि पछि भगवान् विष्णुले भन्नुभएछ, नाट्यौ लक्ष्मी, समय आएपछि सबै कुराको समाधान हुन्छ, कसरी हुन्छ मलाई बताइदिनु पर्यो भनेपछि हेर, कुनै पनि चिज गर्नलाई कसैले बदमासी गर्नुपर्छ। बदमासी गरेपछि बल्ल उसले सजाय पाउँछ। सजाय दिन पनि समय पर्खनुपर्छ, त्यत्तिकै सजाय दिएर पनि हुँदैन। त्यही भएर अब यो अत्याचार बढेको हुनाले तिमीले गएर जनकपुरमा भएको राजा जनकको छोरी भएर तिमी जन्मने छौ, म चाहिँ अयोध्याको दशरथको छोरा भएर जन्मने छु। अनि माता लक्ष्मीले भनेछ, होइन अयोध्याको राजाको त छोराछोरी नै छैन, जनकपुरका राजाको पनि छोराछोरी छैनन्, तपाईँ कसरी जन्म लिनुहुन्छ भनेको। हेर, अयोध्याका राजाले त्यहाँ पुत्र छोराछोरी पाऊँ भने यज्ञ गर्दैछन्। यज्ञ स्वरूप फलस्वरूप जेठो छोराको रूपमा म पैदा हुन्छु र राजा जनक विधेय हुन्। शरीर हुँदाहुँदै पनि यो मेरो शरीर होइन, म आत्मा बोलेको, म प्राणवायुबाट चलेको, यो शरीर देखाउन मात्रै हो अरूको लागि, यो शरीर होइन भनेर शरीरलाई नहेरेर शरीरलाई देह नमानेको हुनाले तिनलाई विधेय भनिन्छ। अब तिनको सन्तान कसरी हुने है? तिनको सन्तान हुने उपाय पनि छ, त्यो उपाय मैले बताइदिन्छु। तिमी कुनै जमिनमा हुन्छौ तिनको खेतमा, र उनी त्यो खेतमा आइसकेपछि उनले तिमीलाई खेतबाट फेला पारेर छोरी बनाएर राख्नेछन् र पछि तिम्रो हाम्रो बिहा हुनेछ र हामी दुइटैको कारणले तिम्रो गल्ती भएको, तिमीलाई गल्ती गरेको कारणले त्यो रावणको नाश हुनेछ भनेर भनिसकेपछि माता लक्ष्मीले चित्त बुझाउनु भयो। रावणले बदमासी गर्दै हिंसा हत्या गर्दै ल्याएर काटमार गर्दै ल्याएको रगतको जाने एउटा पोको भाँडो भुड्को ल्याएर चाहिँ आफ्नो घरमा ल्याएर राखेछ। त्यो आफ्नो श्रीमती मन्दोदरी तिनले छुन नहुने थियो, त्यो उनलाई थाहा भएन। बुढाले राम्रो चिज ल्यायो होला, लुकाएर के होला भने यसो लिएको, त्यो लिनै नहुने रहेछ। रावणले देख्यो, के गरेको तिमीले भनेको, हजुरले ल्याएर दिएको, मलाई केही पावर ल्याउनु भयो कि भनेर काखा लिएको भन्यो। र बर्बाद भयो, तिमी सुत्केरी हुनेवाला थियौ, यो छुनै नहुने चिज थियो, अब हाम्रो सन्तान बर्बाद खतम निस्कने भए। त्यही भएर रावणको छोराहरू पनि बदमासी लाइनको निस्के, रावणको छोराहरू पनि बदमासी लाइनको निस्के। अब के गर्ने भन्दा यो यहाँ राख्ने होइन, शक्तिशाली हाम्रो देशहरूमध्ये त्यो राजा जनकको धेरै शक्तिशाली भएको छ, यो भुड्को लगेर त्यो जनक कहाँ गएर जाने खेतमा गई गएर गाडिदिन्छु। यो भुड्को परेको ठाउँमा पानी पर्दैन, खडेरी हुन्छ, सुक्खा हुन्छ, उत्पादन हुन्न, मान्छे भोको हुन्छन्, हाहाकार मचिन्छ, अनि राजा जनक गरिब हुन्छ, केही हुन्न र त्यो जनकको राजाको अस्तित्व मेटिन्छ। त्यसपछि पृथ्वीको मालिक म एउटा मात्रै हुन्छु। कसले भनेको गरे यो कुरा?
रावणले।
कोही कोही ध्यान दिनु, कोही त हाई गर्नुभएको थियो क्या। रावणले मन्दोदरीले भन्यो।
ल ध्यान दिएर सुन्नुहोस् है, हाई नगर्नु।
अब अरूलाई देखाएर लान नि भएन, राति सेना पठायो, कहाँ श्रीलङ्का कहाँ यहाँ जनकपुर।
उम्,
फौज आए, लुकेर राजा जनकको जाने जमिन भएको ठाउँमा त्यो भुड्को गाडेर राखिदिए।
उम्।
अब के भयो, यता जनकपुरमा सुक्खा लायो, त्यस्तो राम्रो पानी पर्ने, खेतीपाती हुने त्यस्तो ठाउँका रुखका पातहरू सुक्न थाले, झर्न थाले, घाँसहरू मर्न थाले, केही चिज पनि भएन, खेतीपाती भएन, जनता हाहाकार भए। राजाको दरबारको नजिक आए। केही समयको लागि त जनक राजासँग खाद्यान्न गोदामहरू थिए, बाँडे सबै जनतालाई, त्यतिखेर धेरै मान्छे पनि हुन्न थिए, तर पुगेन, हाहाकार मच्यो। त्यहाँ त जनक राजाले आफूसँग बसेको त्यहाँ नजिकै कोही ज्योतिष ऋषिमुनिहरू हुन्छन्, तिनीहरूसँग गएर सोधेछ, होइन यस्तो त हुन्न थियो, यो अचम्म के भयो? ज्योतिष लौ न, ज्योतिष हेरिदिनु पर्यो, हामीले पनि कहिले कहिले अप्ठ्यारो पऱ्यो भने मनमा चित्त पनि बुझाउन अलिअलि पुर्याउनु पनि, ज्योतिष कहाँ जान्छौँ नि, के भयो होला भनेर खोज्नु। गएर हेरेको त हेरिया अनिष्ट भएर छ, हजुरले जबसम्म खेत जोत्नुहुन्न तबसम्म पानी पर्दैन। अब राजा भएर हलीको काम गर्न पर्यो। अब मान्छेलाई त या ठुलाबडा मान्छेले पैदल हिँड्नु भन्दा त इज्जत जान्छ भन्छ। अब राजा जस्तो मान्छे खेतमा गएर हलो समाउनु जाँदा त के भन्ने, काम गर्दैन, बेइज्जत हुने भयो। यो त बडो अप्ठ्यारो पऱ्यो, के गर्ने भनेको। ठिकै छ, जनकले त देह नमानेको विधेय हो, कोही पनि शरीर छैन, शरीरसँग मलाई पिर छैन, म एउटा आत्मा हो, प्राणवायु हो।
भनेर भनेको, मलाई जोत्न केही फरक परेन, हली र म पनि एउटै हो जोत्ने भन्ने भएर उनले खेत जोत्न गए। खेत जोत्न जाँदाखेरि संजोगले जहाँ त्यो भुड्को राखिएको थियो रगतको, त्यही मुनि सियो लाग्यो। त्यो मिथिला भाषामा त्यो उसलाई सियो जोत्ने सियोलाई सीता सीता भन्दा रहेछ। के सीत के यस्तो नाम के रहेछ मिथिला भाषामा।
सीता सीता शीत लागेछ।
शीत लाग्यो, यसो छोपिएको त घडा देखे, तिनको त्यो शीतले छोइएको हामीले फाली के भन्छौँ हामीतिर कहीँ के के त्यसले छोइएपछि भुड्को त सुनको भएछ। त्यहाँ के को रगत निस्कोस्, फुरुक्क बनेको त त्यहाँ त्यहाँ गर्दै गरेको एकदम जलजला जलजला एकदम छ अरे भने सीता मैयाको झल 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 परेको राजा त दङ पऱ्यो। होइन फाली जोतेर कति मिहिनेत गर्दा मान्छे छोराछोरी हुन्न, फाली जोतेर बच्चा हुन्छ नि कहाँबाट यो बच्चा आयो, दङ पऱ्यो। त्यहाँ त बच्चा लिनुभयो, बच्चा लिएर यसो आइसकेपछि चाहिँ के को हुन्छ, यस्तै हेर्दा हेर्दा आकाशमा बादल आयो, गडाङ गुडुङ भयो, झर पानी पऱ्यो, खेत फिजे यतालो भयो। त्यहाँ त खेतीपाती झन् अन्नपात सुरु भयो। सीतालाई कसले स्याहार्ने, मेरो सन्तान छैन, मै आफै लान्छु र छोरी बनाएर राख्छु। सीताबाट निस्केको हुनाले उनको नाम सीता रह्यो भने सीता मैया कि।
जय।
यसरी सीता माताको उत्पत्ति भएको दिन अस्तिको नवमीको तिथि, आजभन्दा आज एकादशी, हिजो दशमी, अस्ति।
उम्,
यो कुरा सम्झाउनु पर्छ भनेर मैले सिलसिलामा ल्याएको। सीता माया जन्मिसकेपछि त यता अयोध्यामा पनि राम जन्मे, ठुला भए, धनुषबाण गरे, सीताको बिहा भयो, गए, सीता हरण गरे, अनि रावण दोषी भए, रावणलाई मारेर त्यो त्रेतायुगको जुन रावणले दुःख दिएको हो त्यसलाई अन्त्य गरे, त्रेतायुग पनि सकियो र द्वापर लागेको कुराहरू यहाँहरूको समक्ष राखेँ।
उम्।
र आजको एकादशीमा पनि त्यही सिलसिला जोडिएको छ। यो एकादशीमा अस्ति हामीले वरुथिनी एकादशी भनेर हामीले पढेको थियौँ। आजको चाहिँ एकादशी मोहिनी एकादशी,
आऊ सानो।
यसमा अनि वरुथिनी एकादशीको रूपमा हेरेको थियौँ। आजको मोहिनी एकादशी, मोहिनी एकादशी भनेको एउटा त मोहिनी लाउने हो कि भन्ने पनि हुन्छ। हाम्रो चलन छ कसैले इन्द्रजाल हानेर मोहिनी लगाइदिन्छ अरे, मोहिनी लागेको भन्छ।
मानेन कि लगेको।
तर मोहिनी भन्दा पनि यो मोहिनी भनेको कुनै पनि विषयमा आसक्ति हुने, यो नभए उही पहिला पहिला एउटा गीत आउँथ्यो, नाइ भए मलाई त्यही चाहिन्छ, न त के खोर भत्काइदिन्छु भने लात्त लान्थ्यो करे, त्यस्तो आसक्ति, त्यो मोहिनी, त्यस्ता मोहजालबाट हट्ने।
त्यही केटी चाहिन्छ भन्थे।
ठिकै छ, भएन, भएको भए राम्रै हुन्थ्यो, भएन भनेर चित्त बुझाउने कामहरू के त भन्दा हामी मनुष्य भएर जन्म लिइसकेपछि हाम्रो जीवनकाल धेरै छ, मर्ने आज कि भोलि थाहा छैन, तर बाँच्ने कति कति त्यो पनि त छ नि।
ल।
आजै मरिन्छ भोलि म बाटो बाँचिन्न भने आज जे गरे नि हुन्थ्यो नि।
उम्,
मर्न कतिखेर हो थाहा छैन, बाँच्ने त 80 90 100 125 वर्षसम्म बाँचिन्छ कि।
उम्,
मान्छे म बाँचेको छु भने थाहै नपाइकन पनि बाँचेको छ नि मान्छे, देखिन्छ टेलिभिजन, ऊ आफैले म बाँचेको छु भने थाहा छैन।
उम्, उम्।
त्यही भएर आसक्तिपना हुन हुँदैन कुनै पनि चिजमा। आफूले आफ्नो धर्म कर्म गर्ने, खाने, मुठीदान उठाउने, दिने लिने गरेर समाज धान्ने, सबै धान्ने, सहयोग गर्ने, यस्तो काम गर्नुपर्छ भन्ने खास एकादशीको अर्थ त्यो हो। आजको एकादशीमा भगवान रामचन्द्रले आफ्नो कुलगुरु वशिष्ठसँग, कुरो त भगवान कृष्ण र पाण्डव युधिष्ठिर अथवा पाँच पाण्डवसँगको वार्ता हो। भगवान कृष्णजीले युधिष्ठिर महाराजलाई आजको एकादशीको बारेमा के हो सबै कुरा सुनाउँदै जानु भनेर पुराणहरूको चर्चा गर्दाखेरि यो सबै पुराणबाट निकालेको हुनाले यो एकादशीको महात्मा सोद्धा भगवान कृष्णले तिमीलाई मैले त्रेतायुगको कुरा सुनाउँछु भनेर बताइएको कुरा। रामचन्द्रले जब चाहिँ सीता हरण भइन्, जङ्गलमा आएर बास बसेपछि मृग बनेर रावणले छल गरेर सीता हरण गरेर लिएर गए। लक्ष्मणले दोष पनि पाए, त्यो एउटा देखाइएको हो। सबै चिज भगवान् रामलाई थाहा थियो, उनी देवता हुन्, भगवानै हुन्, तर उनी आदर्श पुरुष, एउटा व्यक्ति, एउटा छोरा, छोरा कस्तो हुनुपर्छ, दाइ भए कस्तो हुनुपर्छ, पति भए कस्तो बन्नुपर्छ, बाउ भए कस्तो जिम्मेवारी लिनुपर्छ भनेर सबै चिजको अनुभव र आदर्श बन्दै गएको हुनाले रामलाई आदर्श पुरुष भनेर भनियो।
कसैले छोरा हेऱ्यो भने रामले छोराको रूपमा के काम गरे त्यो हेरे पुग्छ। कसैले बाउ भएर के गर्नुपर्छ, राम बा बनेपछि के काम गरे त्यो हेरे पुग्छ। कसैले भाइ दाइमा के गर्नुपर्छ, रामलाई हेरेपछि पुग्छ, भाइहरूलाई उनले कति मानेका थिए।
राम लक्ष्मण
पति र पत्नीको रूपमा हेरे हुन्छ, सीतालाई कसरी सम्मान गरेका थिए।
सीताराम।
त्यही भएर उनले आदर्श मर्यादा पुरुष भनेर भन्छ, मर्यादा कहिले पनि नाग्दैन थिए। वनवास पठाउने कैकेयी आमालाई रावण मारेर वनवासबाट फर्केर आउँदा आफ्नो आमालाई भन्दा सबभन्दा पहिला कैकेयी आमालाई उनले सोधेका हुन्, कैकेयी मातालाई सोधे। हाम्रो बा त्यसले पठायो कि किन बोल्छ, जाऊ उता, उसको मुख नहेर्नु, म रातिभर घर जान्छु भने हामी जोकिन्छौँ, किनभने हामी धर्म त गर्छौँ, के गर्छौँ के गर्छौँ जस्तो। अब मान्छे भयो त्यो पनि कलियुगका स्वाभाविकै हो।
बिर्सिहाल्छौँ घरमा। धर्म पनि गर्छौँ, रिस पनि गर्छौँ। धर्म यहाँ कथा सुन्छौँ, घर भएपछि बिर्सिहाल्छौँ।
अब त्यो
धर्म पनि गर्छौँ, रिस पनि गर्छौँ।
राम भगवान रामले आएर सबभन्दा पहिला कैकेयीलाई सोधे, भरतको आमा।
हामी अब तिम्रो
हिँड्न लाग्नु भयो।
लक्ष्मणले भने होइन दाइ के गरेको, आफ्नो आमालाई नसोधेर कहाँ त्यो तपाईँलाई वनवास पठाउने उनलाई सोधेको आमालाई है सोध्दैन भने।
सोध्छु मैले।
भरत लक्ष्मण भाइ तिमीलाई अझै बुझाएको छैन, यत्रो 14 वर्ष वनवास गरेर आएर पनि दाईको सङ्गत गरेर अझै बुझेनौ। मलाई वनवास पठाएर रावणलाई नाश गरेर यो विश्वमा शान्ति स्थापना गरेर आउने श्रेय कसलाई थियो? कैकेयी मातालाई। मलाई राम भनेर चिनाउने मान्छे को भयो? कैकेयी माता भयो।
मै बस्छु।
त्यही भएर कैकेयी मातालाई मैले सबभन्दा पहिला सम्मान गर्छु। यदि उनले नगरेको भए म अयोध्यामा आमाको छोरा बन्थेँ, त्यो खाना दिन्थेँ, खायो, त्यही भनेको माने नमाने चल्यो, त्यहाँ त्यस्तै त्यस्तै हुन्थ्यो, सकिन्थ्यो। त्यही भएर मान्छेले भन्छन् नि, कहिलेकाहीँ कसैको कटु वचन पनि सुन्नुपर्छ, कसैको नराम्रो वचन सुन्नुपर्छ, बल्ल त्यसले मान्छेलाई अगाडि बढाउँछ। खालि राम्रो गरेर मिठो मात्रै खुवाइराख्यो भने त हाम्रो बाबुले भात नखाए हुन्छ, खालि मिठो मात्रै खाएर अरू केही नखाने गर्छ, त्यस्तै हुन्छ। त्यहाँबाट बेला बेला कटु वचन सुन्नुपर्छ, फल्नाले यसो भन्यो अब म यसो हुन्छु, नराम्रो भन्ने होइन, तर कहिलेकाहीँ पर्छ नि, पऱ्यो भने मान्छे रिसाउन भएन, त्यो कुराले लिने। त्यहाँबाट अशुभ कुरा गरे पनि शुभ हेर्ने, नराम्रो देखिए पनि राम्रो देख्ने, बादल घन्किए पनि राम्रो मान्ने, ठुलो पानी परे पनि राम्रो बन्ने, कोही एकदमै रिसाएर आए पनि आहा कस्तो राम्रो रिस रहेछ तपाईँको वाह भनिदिने, हाँसिदिने, काँडै बनेर आए पनि आफू फुल बनेर जाने, दोहोरो आगो आगो नहुने।
नहुने।
एउटा भिजेको छ भने त झ्याप्प आगो लाग्दैन नि त, सलाई जतिसुकै बालम बल्लै बल्दैन नि, त्यस्तो हुनुपर्छ भन्ने कुरा शिक्षा यहाँ।
अँ। अँ। सही।
तर यस्तो भगवान् रामचन्द्रजीको त्यस्तो विशेषता र भगवान्ले भएर पनि के भन्नुहुन्छ वशिष्ठ गुरुलाई गएर भने, भगवान् म त बर्बाद भएँ, वनमा आएर बसेको, कसले मेरो सीतालाई लिएर गयो, कता सुन्दा रावणले लगेको भन्ने सुन्छु, के मेरो जिन्दगी यत्तिकै जाने हो, मैले सीतालाई फेरि ल्याउन सक्दिनँ, मेरो ग्रह नक्षत्र हेरिदिनुहोस्, म कसरी अगाडि बढ्न सक्छु भनेर वशिष्ठ आफ्नो शिक्षा लिएको गुरु विश्वामित्र हुन् के अरे, कुल गुरु वशिष्ठ, वशिष्ठसँग सोध्यो। अब वशिष्ठ गुरुले भन्नुहुन्छ, होइन तिमी त भगवान् हौ नि, तिमीलाई जम्मै थाहा छ, कण्ठ छ। होइन, त्यो म भगवान् हुँदाखेरिको कुरा हो गुरु, अहिले म मनुष्य हुँ, मनुष्य हुँदा मैले के गर्नुपर्छ हजुरले मलाई बताउनुपर्छ। त्यहाँबाट कहिले कहिले बाउभन्दा छोरो जान्ने, कर्दाभन्दा खुकुरी जान्ने भने जति भए छोरा भन्ने छोरो हो नि, बासाको सोध्नु पऱ्यो, मिले पनि नमिले पनि के गर भन्ने सोध्नुपर्छ कि पछि यसो गरेर हुन्छ कि भनेर राय लिने हो। त्यहाँ त वशिष्ठ गुरुले भन्नुभयो, ठिक छ, तिमी मर्यादा पुरुषोत्तम भएर हिँड्यौ, व्यक्ति सरह भएर हिँडेको हुनाले मैले तिमीलाई भन्छु, तिमीले काम गर। अब चाहिँ वैशाख शुक्ल पक्ष आउँदैछ, वैशाख शुक्ल पक्षको एकादशी मोहिनी एकादशी हो। त्यो एकादशीमा एकादशीको व्रत लिनु, एकादशीको व्रत लिएपछि मोहिनी देवीले तिम्रो मनोकाङ्क्षा पुरा गर्नुहुन्छ, सीतालाई ल्याउने शक्ति मिल्छ, सीता भएको ठाउँ पत्ता लगाउन सकिन्छ र यसमा तिमी सफल हुनेछौ बाबु। हस् गुरु, म एकादशीको व्रत लिन्छु। भन्नुहोस् त, भगवान्ले एकादशीको व्रत लिनु। बोलो श्री सिया रामचन्द्र भगवान की, माता जानकी की, वशिष्ठ गुरु की। अब भन्नुहोस् त, भगवान रामले पनि एकादशीको व्रत लिनुभयो। अब हामी त खै त्यहाँ बोलाएको आमाले गाली गर्नुहुन्छ कि नजाने, के गर्ने के गर्ने भने हामी त्यस्तो गरेर लिन्छ
म शिव भक्त हो, म दुर्गा भक्त हो भन्छ,
होइन। सबै जो जे भक्त हुन नि पाइन्छ, जो जेमा बस्ने पाइन्छ, आफ्नो काम गर्ने।
मन्दिरमा भन्छ।
तर सबै धर्मको उद्देश्य भनेको राम्रो गर्ने हो क्या।
होइन र? सबै धर्मको उद्देश्य के हो? राम्रो गर्ने हो।
एउटा धर्म ल्याएको छैन, अरूलाई हिंसा गरेर भएन।
होइन, हिंसा गर्ने बित्तिकै त आफ्नो धर्म आफैले मासियो कि आफै कमजोर भन्छ कि, त्यो त गर्नै भएन। त्यही भएर यो शास्त्रले पनि दिएको चिज भयो। अनि भगवान् रामचन्द्रजीले त्यो दिनुभयो। अनि भगवान् रामचन्द्रजीलाई बताउँदै त वशिष्ठ गुरुले एउटा उदाहरण दिनुभयो। गुरु हजुरले एकादशीको व्रत बसेपछि त सबै चिज हुन्छ भन्नुभयो, मलाई एउटा उदाहरण दिनुहोस् न, एकादशी व्रत बसेपछि के के फाइदा भयो, के के काम गर्यो भनेर भन्दाखेरि उहाँले के भन्नुहुन्छ वशिष्ठ गुरुले भने, त्यहाँ एउटा सरस्वती नदी अहिले पनि भारततिर छ, सरस्वती नदीको एउटा तट किनारमा एउटा राज्य थियो, धृति नाम गरेका राजा थिए। त्यो नगर राम्रो थियो, राजाले राम्रो शासन पद्धति चलाएका थिए, राम्रो थियो। त्यहाँ एउटा वैश्य व्यापारी मान्छे थियो। त्यो व्यापारीको 5 जना छोरा रहेछन्। त्यो व्यापारी आफू जस्तै यहाँ पनि कतिपय मारवाडीहरूले धर्मकर्ममा सहयोग गर्ने, के के दान गर्ने, एकदम नखाने, माछा मासु नखाने, लसुन प्याज नखाने पनि हुन्छन् नि, त्यस्तै एकदम राम्रो खाले त्यो व्यापारी व्यवसाय रहेछ। राजाहरू त्यो धर्मशाला बनाउने, चट्टा बनाउने, पानी पिउने ठाउँ सबै बनाएर राखिदिएको, ठाउँ ठाउँमा शीतलपाटी के के भन्छ नि मान्छेहरूलाई बास बस्ने ठाउँहरू, पौवाहरू भन्ने चलन थियो पहिला पहिला, त्यस्तो बनाएर योगदान गर्ने, यस्तो धर्मकर्म गरेको ठाउँमा नास्ता दिने अथवा खाजा खुवाउने, प्रसाद ल्याइदिने, त्यस्तो गर्ने एकदमै धर्मात्मा सबैले मानेको त्यस्तो व्यक्ति रहेछ। तर अब आफ्नो प्रारब्ध हो, कहिलेकाहीँ हामीले प्रारब्धलाई पनि बिर्सनुहुन्न, पूर्व जन्मको कर्मलाई नै बिर्सनुहुन्न। नत्र यहाँ अब हामी वर्षौँ भयो कतिजना एकादशी गरेको, कोही कोहीले भन्न सक्छन् यत्रो एकादशी गरेको छन्, खै यिनका त केही पनि भएको देखिन, नगरेको भए यतिको पनि भइन्थ्यो कि कुरो त्यो हो नि। हेर्नु काँडाले त घोच्यो, नमिलाएको भए अझै घोच्थ्यो कि, मिलाएको भएर थोरै थोरै घोच्यो, त्यसरी जानु पऱ्यो नि। त्यो एकादशीका कारणले हामीले राम्रो गरेको हुनसक्छ। त्यही भएर ती राजाका 5 भाइ छोरा रहेछन्, जेठा माइला साइला काइलासम्म त राम्रै रहेछन्, कान्छो चाहिँ खराब निस्केछ। अब यो किन भने अब हाम्रो पनि प्रायः कान्छा छोरा खराब निस्कन्छन् भनेर कि अलिक मातिन्छन् भनेर कि किन हो, कान्छो चाहिँ नि जेठो अलिक व्यवहारमा पर्छ, कान्छो मातिन्छ भन्छन्। त्यो अलिक बदमास रहेछ, बाउको पैसा चोर्ने, कमाएर ल्याएको चाहिँ अब फल्ना ठाउँमा सहयोग गर्न लान्छु पैसा भन्यो, आफूले खाने, नराम्रो कर्म लाग्ने, नराम्रो काम गर्ने, त्यतिले पुगेन चोरी चकारीसम्म गर्न थालेछ, बाउकै इज्जत फाल्यो। अब धेरैले त चिनेका हुन्छन् यो फल्नाको छोरो हो भने, सुरु सुरुमा त कसैले केही भन्दैन, तर साह्रै गरेपछि त घरकै छोराछोरीले बदमासी गरेर हामीलाई झ्याउ लाग्छ, रिसै उठ्छ नि त। त्यहाँबाट पक्रेर उयो हामीले चौकीतिर पठाएको चाहिँ चौकीतिर पठाउनु थाल्यो। चौकीतिर पठाउँदा होइन यो त फल्ना गुरुको, फल्ना व्यवसाय व्यापारीको वैश्यको चाहिँ छोरा हो, बा त त्यस्तो राम्रो छन्, बहुत नथुनौँ के अरे भने छोडिदिए। फेरि काण्ड गर्थ्यो, फेरि थुने। त्यहाँ चाहिँ राजाले पनि त्यो वैश्यलाई चिनेका, राम्रो यस्तो राम्रो सहयोगी छ भनेर जानेका। त्यो राजाले थाहा भयो, राजा थाहा भयो त्यो वैश्यको छोरो भए छोडिदिया हो, बाले त्यत्रो योगदान गरेका छन्, यत्रो देशलाई सहयोग गरेका छन्, लागेन। त्यहाँ त आफै व्यापारीले राजाले भनेर मेरो छोरालाई थुनिदिनुहोस् अथवा यो देश निकाला गरिदिनुहोस्, अब यसलाई यहाँ राख्न सकिन्न, किन भन्दा होला पूर्वजन्मको कर्ममा केही देश निकाला भयो, चोर्दै गयो, जङ्गलतिर गयो, कहाँ कहाँ गयो, खानेकुरा पाएन। त्यहाँ त जङ्गलका मृगहरू खराहरू के के खान मिल्छ त्यसलाई मार्ने, स्याल मार्ने आदि गर्न थाले। त्यो गर्दाखेरि पनि भएन, उसलाई जस्तै जन्तु जनावर भाग्न थाले। अब कमजोर पनि भयो, देशबाट निकालियो, मान्छे बसेको ठाउँमा बस्न छैन, नुहाइधुवाइ गर्न छैन, अब पुरै भङलङ्गै भयो, के भयो, जनावर खान्छ, काँचै पकाउन पनि छैन, केही छैन, त्यो राक्षसै सरह भयो।
ढोका लगाइदियो नि।
त्यसपछि चाहिँ राक्षसै सरह भएको चाहिँ त्यो छोरो संजोगले आफ्नो बाले धेरै पुण्य कर्म गराएको थियो र उसलाई केही समय त्यो भोग्नु परेको थियो। त्यही भएर उसले हिसाब किताब चुक्ता गर्ने भन्ने थियो कि आफ्नो कोही ऋण छ भने त ऋण नबुझाउँदासम्म साउ देख्दा डर लाग्छ नि त, ऋण बुझाइयो भने डर लाग्दैन, ऋण बुझाउनु बाँकी छ त्यो दोकानमा तिर्न छ भने त्यताबाट जाम कि नजाम, जाम कि नजाम झैँ हुन्छ, झसाङ झसाङ हुन्छ नि। त्यही भएर चाहिँ अब त्यो उसलाई पनि अब यसको चाहिँ विकर्मले गरेको कर्म जब सिद्धियो, बाले त्यत्रो गरेको भन्दा अब उसको त्यो नराम्रो दिन जान जान थाल्यो रहेछ क्या। जङ्गलमा घुम्ने क्रममा त्यो जङ्गलमा तपस्वीहरू ऋषिहरू ठाउँ ठाउँमा तपस्या गर्छन्, हजुरलाई थाहा छ। कौण्डिन्य ऋषिले तपस्या गरेर बसेका थिए। तिनी गङ्गा नदीमा नुहाएर ठ्याक्क बिहान पख स्नान गरेर आउँदाखेरि अब ऋषिहरूको पनि कपाल पुरै लामो हुन्छ, जिउहरूमा पानी सानी हुन्छ। यसो यसो गरे घाममा यसो कपालहरू यसो लुगाहरू धोतीहरू भिजेका लिएर आएको थिए। घर आएर कुटीमा सुकाउँछ भने यसो गर्दै जाँदा कहाँ त्यो जङ्गलको घाँस लिएर त्यही मान्छे बसेको ठाउँ रहेछ। त्यो आउँदै आउँदै जाँदा ऋषि देखाएर डराएर त्यहाँ बसेको, त्यो पानी यसो उछुट्याएको त त्यो मान्छेको टाउकोमा यता त शरीरमा भिजेछ, हेर्नुहोस् परेछ। अब के चाहियो? कलेज छोयो, कलेज आनेको नहुनेले छोयो भने सुन पनि पित्तल हुन्छ, हुनेले छोयो भने पित्तल पनि सुन हुन्छ भने चाहिँ उसलाई गुरुको त्यो जल सेचन गरेपछि गङ्गा नदीको जल गुरुबाट गएपछि त उसको बल्ल बुद्धि आउन थाले, होस आउन थाले, सपनाबाट बिउजै जस्तो भयो। ओहो होइन, म त कहाँ यहाँ आएँ, म त फल्ना वैश्य व्यापारीको छोरो हो, धनधान्य मान्छे हो, कहाँ यो घाँसमा बोडेको छु, यस्तो ठाउँमा बर्बाद भयो। हेर ओहो, अब बल्ल उसको दिमागमा राम्रो कुरा आउन थाल्यो। भनेको विकर्महरू नराम्रो कर्महरू जान थाल्यो। त्यसपछि अगाडि कौण्डिन्य गुरु ऋषिलाई देखेर गएर खुट्टामा यसो लम्पसार पऱ्यो ढोग्यो। गुरु त्यो जङ्गलमा त्यो मान्छे देखेर गुरु पनि दङ्ग भयो, होइन यो कहाँबाट आयो, जङ्गलको मान्छे हो कि हो, जम्मै कपाल लामा लामा छ यस्तो गरे, तिमी को हो, कहाँबाट आयो भनेको म त्यो सरस्वती नगरको चाहिँ एउटा वैश्य व्यापारीको छोरो हो, म कान्छो छोरो हो, म मातिएँ कि के भएँ कि म बर्बाद भएँ, घरले भनेको नटेर्ने नमान्ने, खाने बेच्ने उडाउने चाहिने नचाहिने बदमासी गर्ने, ए जङ्गल जङ्गल भौतारे अहिले आएर साह्रै दुःख भयो। अहिले हजुरले यसो छाप्दाखेरि त मलाई सेचन गरे जस्तो जल आयो, म त सपनाबाट निस्के जस्तो भयो गुरु। अब मैले के गर्नुपर्छ, मलाई माफ गर, मलाई एउटा बाटो देखाउनु, म घर जाने उपाय मलाई बताइदिनु, स्वर्ग जाने उपाय बताइदिनु। गुरुलाई दया लाग्यो। गुरुहरूको महत्त्व भनेको यस्तो हुन्छ क्या, ऋषिहरूको महत्त्व भनेको यही हो। मान्छेले दुःख गरे केही गर्यो भने बाटो खोज्ने ठाउँ जानुपर्ने ठाउँ कहाँ हो, ऋषिहरू कहाँ जानुपर्ने ठाउँ गुरुहरू कहाँ जानु। अहिले गुरुले यसो हेऱ्यो, ल ठिकै छ, मैले भनेअनुसार गर्न सक्छौ तिमीले, सकौँला, कोसिस गर्छु। त्यसरी अब वैशाखको शुक्ल पक्षको एकादशी आउँदैछ, त्यो दिनको तिथि मोहिनी एकादशी हो। त्यो मोहिनी एकादशीको व्रत दशमीको दिनबाट गर्नुपर्छ, शुद्ध बस्नुपर्छ, केही खानु हुँदैन। एकादशीको दिन व्रत बस, द्वादशी लाग्ने दिन पाठ पूजा गर।
के नखाने यस्तो खाने।
अब यहाँ केही भए दान सान गर, यहाँ केही छैन, अब दान गर्ने कुरा छैन, मनबाट दान। कहिलेकाहीँ हामीले भन्छौँ भने दान देऊ भन्दा कहाँबाट दिएँ, मसँग त छैन, मसँग छैन, मेरो मनमा छ, मनबाट मैले दान दिएँ, भगवान्को नाम सम्झिनुहोस्, आज यो चढाएँ, आज यो दिन छैन यो दिन्छु भने मनबाट सम्झेर दिने हो। मनबाट राम्रो कुरा आयो भने मनभित्र भएको नराम्रो कुरा आफै हटाउँछ। एकदम रिसाएको बेलामा हाँस्नुहोस् त, त्यो अघिको रिस कता गयो कता गयो, त्यो हाँस्दाखेरि त्यो लुक्छ। उज्यालो भएपछि रात गयो, अब रात आउने बेलामा घाम जान्छ। त्यसपछि चाहिँ अब त खाएको थिएन, प्यासो थियो, सबै चिज व्रत बसे जस्तै भयो। गुरुको चाहिँ त्यो आशीर्वाद प्राप्त गर्यो, एकादशीको व्रत गर्यो, द्वादशीको दिन उसले मनबाट दान दातव्य गर्यो, सबै चिज भयो, उसलाई त पुण्य प्राप्त भयो। मोहिनी एकादशीको प्रभावले उतिखेर वैकुण्ठबाट भगवान विष्णुले गरुड पठाउनु भयो, गरुडमा चढेर सुइँ वैकुण्ठमा जानु भयो। बोल्नु श्री मोहिनी एकादशीको,
जय
पाप नाशिनी मोहिनी एकादशीको,
जय
नारायण मन्दिरको, मनकामना मन्दिरको, नीलकण्ठ मन्दिरको, हामी सम्पूर्ण भक्तजनहरूको, सम्पूर्ण मातामाहरूको, हाम्रा सम्पूर्ण पुर्खा पितृगणहरूको, वैदिक सनातन धर्मको, हिन्दू राष्ट्र नेपालको जय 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 हर हर महादेव, राधे राधे।
जय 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 हो जय जय महादेव। राधे राधे। ल, आजको मौनी एकादशीको कथा यसरी विस्तार।
यहाँसम्मको कथा मैले सुनाएँ, कथाको अन्त्य यही हो। अब यहाँलाई कस्तो लाग्छ प्रतिक्रिया कविता बहिनीलाई दिनु होला, ठिक बेठिक।
ल ल, धन्यवाद धन्यवाद।
त्यो फुलगेर चढाउनु होला। अब अभिषेक गर्ने काम।
लाइक कमेन्ट सब्सक्राइब गर्नु होला, त्यही छ काम।
जय।
कता बथरे थियो यस्तो कता चल्न नआउने आशा तिर्सियाको हातमा दिन्न।
जय। पूर्व पनि राम, पश्चिम पनि राम, चारै दिशा हाम्रो भगवान। पूर्व पनि राम, पश्चिम पनि राम, चारै दिशा हाम्रो भगवान। राम, पश्चिम पनि राम, चारै दिशा चारै धाम हाम्रो भगवान। पूर्व जय हो।
जय राधा कृष्ण भगवान की जय, लक्ष्मी नारायण भगवान की।
प्रेम रूप भाती प्रभु प्रेम रूप भाती।
आरती होला, यता आउनु।
सदा सदा वसन्तो हृदयं नमामि भवं भवानी।
सीताराम सन्ताराम, यता आउनु। परेको बिमारी छ, सन्चो छैन।
जसले सीताले आउनुभएको थियो नि।
राधे राधे। ओम पापम पाप कर्म पाप समभद्रायमा पुण्डरीकाक्षी सर्व पाप हर बाबा आरती लिनु होला।
सबैलाई
ल आरती पछि अब शान्ति शान्ति
सुन्यो, मलाई सबैले यहाँ आऊ,
शान्ति
शान्ति शान्ति
सबैलाई यो नखाऊ भन्ने
शान्ति राप शान्ति रसद शान्ति वनस्पति शान्ति देव शान्ति ब्रह्म शान्ति चन्द्र शान्ति सत्यदेव शान्ति।
शान्ति शान्ति। टिका पनि लगाइदिनु आरती लिनुहोस्।
पुस्तक पनि पाइएन है ढोकर।
पुस्तक त्यहीँ छ होला, अहिले दिनुहुन्छ होला। शान्ति शान्ति शान्ति।
ल भर्खरकोहरू त्यहाँ सेवा गरिहाल्नुपर्छ। ठ्याक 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 त्यहाँ भन्ने होइन। नआउने ऊ सल्लाहकार म भनिदिनु हो के गरिसकेन।
रिसाउन म। पालो आज आउँदैन कि उसको
अनि र हाम्रो सल्लाह सर्वदा वाचक सुनाउने हाम्रो सुबुढी बाबु पद्मीजी, अनि र हाम्रो सल्लाहकारमा सुबुढी बाबा हाम्रो उहाँ वैष्णव श्रीमान नारायण कान सुनेछ है सुनेको छैन, उहाँलाई सुनाइदिनु।
पालो आउला जस्तो छैन उसको।
भनेन खाँचुमा भने
उहाँले कथा सुनाउने पहिला पहिला। अनि दोस्रामा हाम्रो स्वदेश कुमार,
सुवेदी भन्नुभयो उहाँलाई पनि।
अनि र हामीलाई फेसमा मुखा
होइन, सुबिनी उता यता उता।
ए उहाँलाई के
मलाई त कता कता पढिन्छ, कताबाट भन्नु।
एकछिन नबोल न।
यसको नाम के हो?
दिदी अरू छन्
कविता
कविता,
कविता
यसको
कविता
युट्युब के युट्युब
होइन होइन, यो युट्युब कविता थापा।
यो
अहिले हाम्रो प्रकाश वाचन गर्नेछ। को विषयमा मैले सबैलाई बताइदिन्छु।
आइया आइया यहाँ।
हाम्रो आमा देवघरको सदा सर्व सक्कली भक्त यहाँ प्रवेश गर्छ।
देवघाटको आमा
हामीले एउटा केही फुलको थुङ्को पनि स्वागत गर्ने हाम्रो मन छैन। हाम्रो ज्ञान बढाउनु पर्छ। आज सुर्केली यो सुन्नुहुन्न भन्ने यो कुरा पक्का हो।
मैले नि लाउनु खै
हामी भक्त त गर्यो, यो छोडेन भने त्यो आधा नास्ति हुन्छ। रिस नआउनु, म भने मर्ने बेलासम्म केही विघ्न पर्ने किनभने मलाई म ठुलो भएर भन्नु भएन।
खै मलाई नि ल गर्नु।
अनि र उसले आज उता आज एक दिन आएको, उहाँले आराध्य गर्नुभयो, धर्ममा डर लाउनुहुन्न, उहाँले टिका लगाइदिनु भयो।
ल मैले स्वागत गरेँ आमालाई। ल स्वागत गरेँ।
ल हेर कस्तो हुनपर्छ भक्तको ज्ञान।
आमा ए यता देखाऊ, मैले आमा छोरीलाई स्वागत गरेछु।
आज त टिका लगाइदिएको थियो कति कति वर्ष भयो
ल
ल ल आमालाई स्वागत है।
टिका लगाएन, मलाई टिका
ल यहाँ
ल ताली ताली बजाऊ।
लगाएन।
देवघाटबाट आउनुभएको आमा
अनि हजुरहरूको पासमा किन मोबाइल राख्नुहुन्छ?
सदैव आउनुहुन्छ।
हुन्छ बसाइ त
आज यहाँ
अहिले चाहिँ
जान्छ बलराम धोका आइहाल्छ नि, जाँदै आउनु
शिवनगरको बहिनीहरूलाई यत्रो पर्वमा थाहा दिएन। यसो दे उहाँ दिदीहरूलाई किन थाहा दिएन?
कसलाई
उहाँहरूलाई थाहा दिन पर्छ। उहाँ कथा गरेर शुक्रनगरको गुरुले म आजको दिनमा तिम्रो चौतारीमा गएर म कथा सुनाउँछु माता, जा 11 बजेमा आउँ भन्दा मैले पैसा छैन नआउनु भनिदियो। गुरुलाई पनि मैले पैसा छैन भनेर रोक गर्यो। पाप लाग्छ कि लाग्दैन मलाई? सुन्नु, त्यसो भएर हामी ज्ञान बढ्दा पर्छ। आज परमानन्द गुरु झोली तुम्बा मात्रै दिएर आएको। यो के गर्दा भन्दा त्यहाँ सल्लाह मिलेन समिति। अनि र हाम्रो घरमा आउँदाखेरि नयाँ नानीले बोलाउनु भयो। कुरा सुन्नु यता सुन्नु, आइन किन आइन, यिनलाई खोज्यो यो टोला किन आइन आमा छोरी। हिजो भ्याउने दिनमा म मातालाई घर नपुऱ्याउने म जान्न, मेरो माताले गर्दा आज यत्रो भव्य भयो, यत्रो शक्ति चल्यो, मेरो आमा हो यस्तो। अनि नानीलाई हिजो यहाँ आएर हामी जाने दिन हो, स्वागत नगरिकन जान्न। आज मलाई माताको घरमा आउँदाखेरि मलाई आफ्नो घरमा गएर जर गरा काट्ने के गर्ने भनेर नचिनेको मान्छेलाई नि मलाई आफ्नो त्यत्रो काम हुन्छ भने भित्र आयो। म त्यो भक्तलाई भने यहाँ आएर गुरुले यस्तो जेद गर्छ। अनि म फेरि हेर्दा भयो यस्तो थोत्रो बुढी छ, छुच्ची भनेछ नि मलाई त, मलाई गाली गर्यो। छुच्ची भनेछ, भगवान्ले मलाई दुध बनाएर पठाएको रहेछ
त्यही गर्ने सबैको
भने मलाई कति बतायो। भक्त कति रमाछ आमा यो ए गुरु लाखबत्ती बाल्नुपर्छ, गरौँ के गर्नु, गुरुलाई आज्ञा त सोध्नु पऱ्यो नि, पाए त बाल्ने हो नि माता भन्छ। अब गुरुको त कहाँको लाखबत्ती बाल्छ, पाकेटमा के छैन।
भक्तलाई भनेको त आमा हामी ल्याउँछु जम्मैले भन्यो। लाखबत्ती आसन्य भन्यो, सुनाइल्याएको त करियो गरियो लाखबत्ती त भन्नार गर्ने कुरा गर्दा भक्तले हामी गर्छौँ भनेर भन्नार कति ठुलो भनेको ज्ञान भनेको।
यहाँ ए
आज उसले यो हामीलाई मान्छे गर्दैन, आज आएर टिको लगाइदियो हो, यस्तो हो क्या ज्ञान अर्काले सिकाउने
अब यो खाना पनि छोड्नु पर्यो अरे।
भने हाम्रो यो त साह्रै राम्रो भएको छ। हजुरहरूले मैले म फलारी हो भनेर भनेको होइन, आज सुर्केरीसित छुन मुन्न भन्यो नि, 5 दिन एकादशी छ भने प्याज लसुन पनि बोरी प्याज गर्ने। अब म मरेपछि यस्तो बुढी आमा गाली गर्ने को हुन्छ आउला भने हाम्रो सुबरी बहिनीले पञ्चाहरूले हामीलाई गाईको कहिले टिपेको छैन, कति मुख। अनि आज कथा हाम्रो छोरा र महात्माले भन्दा बाबुले कति फरक सजिलो सुनाएको छ। हजुरलाई पनि रिसायो भने आउनु, यो त्याग दिनु पक्का हो नि। अझै आँसु हामी आँसु किन भने बेसरी दुध खानु दही खानु यो त्याग पक्का हो भने भक्त
अन्त के खाने लियो त
बेसरी दुखेको
ल प्रसाद।
अब जानु भने भक्तलाई फेरि पकाइदिनु।
ल हजुरहरू सबै प्रसाद यताबाट आमालाई दिनु।
ल आजको मोहनी एकादशी।
पुरै गरिदिनु आमा।
म गर्छु म सक्छु भनेर अध्यक्ष पद मात्रै लिने, काम नगर्ने त्यो पनि राम्रो होइन। त्यही भएर काम गर्ने, नितान्त काम नभ्याउन पनि सकिन्छ होइन।
ल अध्यक्षको पनि।
कहिले के पर्छ, अब उपाध्यक्ष हुन्छ, सचिव हुन्छ, कोषाध्यक्ष हुन्छ, उहाँलाई जिम्मेवारी दिनुहोस्। म आज आउन भ्याइँदैन, तपाईँहरूले गरिदिनुहोस् है आजको दिन भनेर भन्न पनि मिल्छ। मनदेखि नै म अध्यक्ष बन्छु भनेर भन्नुहोस् ल एकजना। अहिले अध्यक्षको पदलाई खुल्ला छ है।
ल ल को इच्छुक हुनुहुन्छ?
ल
ल
मैले 5 वर्ष गरेँ, 5 वर्ष गरेँ, अब अरूको पालो पनि चाहियो, गर्न पर्यो।
ल ल अब कोही छैन
होइन, मन भए बस्न मिल्छ हामी।
होइन होइन, अब
होइन, यसो भयो। ल सुन्नुहोस्, अब सबैको अनुसार कोही हुन्न। बहिनी तपाईँ भन्नु, तपाईँ घरको मान्छे हो।
पालो गरेको कोही।
एकादशीको अध्यक्ष ल एक वर्ष अध्यक्ष है। ल
ठिक गर्यो
मैले
टिका लगाइदिइसक्नु।
सुने मैले।
सुन्नु त बहिनी, अध्यक्ष, ए बहिनी होइन त अध्यक्ष।
होइन। ए उपाध्यक्ष म नआउनेसम्म गर्नु।